नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म फेरि पनि यस भिडियोमा उपस्थित भएको छु। सधैँकै दिन जस्तै आज पनि म उपस्थित भएको छु र यहाँलाई थाहै छ, मैले एउटा किताब वाचन गर्दै आइराखेको छु, एउटा सम्भोगबाट समाधीतिर भन्ने ओशोको जुन यो प्रवचन छ, यसलाई नेपालीमा अनुवाद गरिएको छ। मैले विगत केही दिनदेखि यसलाई वाचन गर्दै आइराखेको छु र कम्तीमा पनि यसलाई मैले सातौँ भागसम्म मैले वाचन गरिसकेको छु। आज हामी यो प्रवचनको अथवा यसलाई वाचन गर्ने आज हामी आठौँ भागमा प्रवेश गर्नेछौँ। आजको यो श्रृङ्खला हुनेछ आठौँ भाग। सो आज पनि म यही किताबलाई पढ्ने कन्टिन्यू गर्नेछु र यो किताबलाई पढ्नुभन्दा पहिले एउटा कुरा भन्न मन लाग्यो। हेर्नुहोस् त, जसको पहिलो कदम आशाबाट सुरु भएको छ, आशाबाट सुरुवात भएको छ, त्यसको अन्तिम कदम पनि आशामा नै टुङ्गिन्छ। अनि जसको पहिलो कदम निराशाबाट सुरु भएको छ, त्यसको अन्तिम कदम पनि त्यो निराशामै टुङ्गिन्छ। त्यसैले तपाईँ हामी जीवनमा निराशावादी होइन, कुनै पनि काम जे पनि गर्दा हामी चाहिँ जीवनमा भरपुर आशावादी हुन जरुरत छ र आशावादी भएर सुरुवात गर्न जरुरत छ। तपाईँ पनि आफ्नो जीवनमा आशावादी हुनुहोला है त। यति भन्नु मन लाग्यो। आउनुहोस्, बाँकी त हामी यो जुन किताब मैले पढ्दै आइराखेको छु त्यहीँबाट सुरु गर्छौँ। आजको यस श्रृङ्खलामा, आजको यस बसाइमा आज पनि म कम्तीमा लगभग 1 घन्टा जति यहाँ रहनेछु र अन्तिममा समयले साथ दियो भने हामी थोरै 10-15 मिनट 20 मिनट जति हामी मेडिटेसन अर्थात् ध्यान पनि गर्नेछौँ है त। जे होस्, आउनुहोस्, अब बाँकी म यही किताबलाई पढ्छु, यही किताबलाई अध्ययन गर्दै सुरुवात गर्छु है त। बाँकी किताबमा जो लेखिएको छ त्यसलाई अध्ययन गरौँ। Let's start. राम्रो मनुष्यता उत्पन्न हुन सक्दैन। दिनहुँ खराब भन्दा खराब मनुष्यता जन्मन्छ, किनभने आजकलका खराब केटाकेटीहरू भोलि सम्भोग गर्छन् र आफूभन्दा पनि खराब मानिसलाई जन्म दिनेछन्। प्रत्येक पुस्ता उँधो उँधो झर्दैछ अनि तलतिर झर्दैछ। यो पक्का छ, यसको भविष्यवाणी नै गर्न सकिन्छ। अब त हामी त्यस ठाउँमा पुगिसकेका छौँ जहाँ अब अरू पतनको सम्भावना नै छैन। सारा संसार झन्झनै एउटा पागलखाना भएको छ। अमेरिकाका वैज्ञानिकहरूले के हिसाब निकालेका छन् भने न्युयोर्क जस्तो सहरमा 18% मानिसहरू मात्र स्वस्थ ठहरिन्छन्। 18% मानिस मानसिक रूपमा स्वस्थ छन् अनि 82% मानिसहरूको के अवस्था होला? 82% मानिसहरू झन्झनै विक्षिप्त हुने अवस्थामा छन्। तपाईँ कहिलेकाहीँ कुनामा बसेर आफ्ना बारेमा विचार गर्नुहोस् अनि तपाईँलाई के थाहा हुनेछ भने भित्र कति पागलपन छ। पागलपनलाई कसै गरी थिचेर राख्नु भएको छ, कसै गरी थामथुम हुँदै हिँड्दै हुनुहुन्छ, त्यो कुरो बेग्लै हो। कसैले अलिकति घचेटी दियो भने त कुनै पनि मानिस पागल हुन सक्दछ। के सम्भावना छ भने 100 वर्षभित्र सारा मनुष्यता पागल घर बनोस्, सारा मानिस झन्झनै पागल होउन्। त्यसपछि हामीलाई एउटा फाइदा के हुन्छ भने पागलहरूको उपचारको आवश्यकता नै पर्ने छैन। एउटा फाइदा के हुन्छ भने पागलहरूका चिकित्सकहरू हुने छैनन्। एउटा फाइदा के हुनेछ भने कोही पागल छ भनेर कसैले अनुभव गर्ने छैनन्।
किनभने पागलको पहिलो लक्षण के हो भने म पागल छु भनेर उसले कहिल्यै भन्दैन। त्यति मात्र फाइदा हुन्छ, तर यो रुग्णता बढ्दै जान्छ। यो रोग, यो अस्वस्थ, यो मानसिक चिन्ता र मानसिक अन्धकार बढ्दै जान्छ। के म सम्भोगलाई आध्यात्मिक बनाइकन कुनै नयाँ मनुष्यता जन्मन सक्दैन भनेर तपाईँलाई भनौँ? यी 3 दिनमा मैले तपाईँहरूलाई यिनै कुरा मात्र भने एउटा नयाँ मनुष्यलाई निश्चय नै जन्म दिनु छ। मनुष्यको प्राण आतुर छ उचाइ छुन, आकाशमाथि उठ्न, चन्द्रमा र तारा झैँ उजालिन, फुल झैँ फक्रन, नाच्न, सङ्गीतका लागि मानिसको आत्मा रुन्छ र तिर्खाएको छ। अनि मानिस कोलका गोरु झैँ एउटै वृत्तमा घुम्दछ र त्यसैमा समाप्त हुन्छ, वृत्तभन्दा बाहिर निस्कन सक्दैन। यसको कारण के हो? कारण एउटै छ, मनुष्यको जन्मको प्रक्रिया नै अडबाङ्गे छ। मनुष्य जन्मने विधि नै पागलपनले भरिएको छ। मनुष्यको सम्भोगलाई हामीले समाधिको द्वार बनाउन सकेनौँ, त्यसैले मनुष्यको सम्भोग समाधिको द्वार बन्न सक्दछ। यी 3 दिनमा यही सानो मन्त्रबारे मैले सारा कुराहरू भने। अब अन्तमा एउटा कुरो दोहोर्याउँ र आजको चर्चा पुरा गरौँ। म के भनिदिन चाहन्छु भने जीवनका सत्यबाट आँखा चिम्लने मानिसहरू मनुष्यका शत्रु हुन्। सम्भोग र यौनका कुराको विचारसम्म गर्नु हुँदैन भनेर तपाईँलाई जसले भन्दछ त्यो मानिस मनुष्यको शत्रु हो। किनभने यस्तै शत्रुहरूले हामीलाई विचार गर्नै दिएनन्, नत्र भने के अहिलेसम्म मानिसले वैज्ञानिक दृष्टि खोज्ने र जीवनलाई नयाँ बनाउने प्रयोग खोज्ने काम कसरी सम्भव हुन्थ्यो र? यौनको धर्मसँग कुनै सम्बन्ध छैन भनेर तपाईँलाई कसैले भन्दछ भने त्यस मानिसले 100% नै गलत कुरो भनेको हुन्छ। किनभने यौनको ऊर्जा नै परिवर्तित र रूपान्तरित भई धर्म जगतमा प्रवेश पाउँदछ। वीर्यको शक्ति नै ऊर्ध्वरेत भई मनुष्यलाई ती लोकहरूमा लैजान्छ जसको हामीलाई केही अत्तो पत्तो नै छैन, जहाँ कुनै मृत्यु छैन, जहाँ कुनै दुःख छैन, जहाँ आनन्द बाहेक अरू कुनै अस्तित्व छैन। त्यो सच्चित्त आनन्दमा लैजाने शक्ति र ऊर्जा कोसँग छ र कहाँ छ? हामी त्यसलाई खेर फाल्दैछौँ। हामी प्वाल परेको त्यो भाँडो जस्ता छौँ जुन पानी तान्न इनारमा खसाल्दछौँ। भाँडो माथिसम्म त आउँदछ, बीचमा खलबल पनि धेरै हुन्छ अनि पानी चुहिन्छ र के लाग्दछ भने पानी भरिएर आउला, तर पानी त बिचैमा चुहिन्छ। रित्तो भाँडो मात्र हात लागि हुन्छ। हामी प्वाल परेको डुङ्गा जस्ता छौँ। हामी डुङ्गा खियाउँछौँ डुब्नका लागि मात्र। डुङ्गाले किनारमा पुर्याउँदैन, खाली माझमै डुबाइदिन्छ र नष्ट गरिदिन्छ। अनि यी सारा दुलाहरू मनुष्यको यौन ऊर्जाका गलत बाटातिर प्रवाहित हुने र बग्ने कारण हुन्। अनि ती गलत बाटाहरूतिर बगाउने मानिसहरू पनि नाङ्गा तस्बिरहरू झुन्ड्याउनेहरू होइनन्, नाङ्गा उपन्यास लेख्नेहरू होइनन्, नाङ्गा चलचित्र बनाउनेहरू पनि होइनन्। मनुष्यको ऊर्जालाई विकृत गर्नेहरू तिनै हुन् जसले मनुष्यलाई यौनको सत्यसँग परिचित हुने काममा बाधा दिएका छन्। अनि तिनै मानिसहरूका कारण यी नाङ्गा तस्बिरहरू बिक्दैछन्, नाङ्गा चलचित्रहरू बिक्दैछन्, मानिसहरू नाङ्गा क्लबहरूको आविष्कार गर्दैछन् अनि फोहोरमा नयाँ नयाँ अनि बेप्वाकका नयाँ नयाँ बेप्वाकका नयाँ नयाँ बाटाहरू निकालिरहेका छन्। कसका कारण? जसलाई हामी साधु र सन्यासी भन्दछौँ, उनीहरूकै कारण यसो भएको हो। उनीहरूले यिनको बजारको बाटो तयार गरेका हुन्। निहालेर हेर्ने हो भने त उनीहरू यिनका विज्ञापनदाता हुन्, उनीहरू यिनका दलाल हुन्। एउटा छोटो कथा भनेर म आफ्ना कुरा पुरा गर्दछु। एक पुरोहित गिर्जाघरतिर जाँदै थिए। गाउँ टाढा थियो, लम्केर जाँदै थिए। त्यसै बेला उनले जङ्गलमा नजिकैको खाँदमा एउटा मानिस जाकिएको देखे। घाउै घाउ थिए, रगत बग्दै थियो। उसको छातीमा चक्कु रोपिएको थियो। गएर उसलाई उठाउँ भन्ने पुरोहितका मनमा लाग्यो, तर उनले के सोचे भने गिर्जाघर पुग्न ढिलो हुन्छ, त्यहाँ उनले व्याख्यान दिनु छ र मानिसहरूलाई सम्झाउनु छ। आज उनी प्रेमका विषयमा नै बुझाउन जाँदै थिए। आज उनले विषय रोजेका थिए, love is God, love is God, यो विषय रहेछ। क्राइस्टका वचन नै रोजेका थिए, प्रेम ईश्वर परमात्मा हो। उनी यही बुझाउन लागेका थिए। उनी त्यसैको चिन्तन गर्दै लम्कँदै थिए, तर त्यस मानिसले आँखा उघार्यो अनि चिच्यायो, पुरोहित, मलाई के थाहा छ भने तपाईँ प्रेमका विषयमा बोल्न जाँदै हुनुहुन्छ। म पनि आज सुन्ने नै भएको थिएँ, तर दुष्टहरूले मलाई चक्कुले हानेर यहाँ पछारिदिएका छन्। तर विचार गर्नुहोस्, म बाँचे भने त गाउँभरि के खबर गरिदिन्छु भने मानिस मर्नै लागेको थियो, तर यो मानिस प्रेममाथि व्याख्यान दिन हिँड्यो। हेर्नुहोस्, अगाडि नबढ्नुहोस्। यसबाट पुरोहितलाई अलिकति डर पस्यो, किनभने यो मानिस बाँच्यो र गाउँमा खबर गरिदियो भने त मानिसहरूले के भन्नेछन् भने प्रेमको व्याख्यान झुटो थियो, तपाईँले मर्न लागेको त्यस मानिसको प्रवाह नै गर्नु भएन। अनि बाध्यतावश उनले तल ओर्लेर उसैकै नजिक जानु पर्यो। त्यहाँ पुगेर उनको अनुहारदेखि ऊ अत्तालियो। अनुहार त चिने जस्तो लाग्यो। उनले भने, तिमीलाई मैले कहीँ देखे जस्तो लाग्दछ। अनि त्यस मरणासन्न मानिसले भन्यो, अवश्य देख्नु भएको होला, म दुरात्मा हुँ अनि पादरीहरूसँग मेरो पुरानो नाता छ। तपाईँले मलाई नदेख्नु भएको भए अरू कसले मलाई देखेको होला? त्यसपछि उनलाई के ख्याल भयो भने त्यो त दुरात्मा हो, गिर्जाघरमा उसको तस्बिर झुन्डिएको छ। उनले आफ्नो हात स्वाट्ट तान्दै भने, मर, हामी त दुरात्मा मरोस् नै भन्ने चाहन्छौँ, तँ त मरेकै बेस हुन्छ। म तँलाई बचाउने उपाय किन गरौँ? मैले त तेरो रगत पनि छोएँ, त्यो पनि पाप भयो, म जान्छु। त्यो दुरात्मा बेसरी हाँस्यो। उसले भन्यो, विचार गर्नुहोस्, जुन दिन म मरुला त्यस दिन तपाईँको पेसा पनि मर्दछ। म बिना तपाईँ बाँच्न सक्नुहुन्न। म छु, त्यसैले तपाईँ बाँचिरहनु भएको छ। म तपाईँको पेसाको आधार हुँ। मलाई बचाउने प्रयास गर्नुहोस्, नत्र भने त जुन दिन दुरात्मा मर्नेछ त्यसै दिन पुरोहित, पण्डा, पुजारी, पण्डित, पुजारी सबै मर्नेछन्। किनभने संसार राम्रो भएपछि त पण्डित, पुजारी, पुरोहितको आवश्यकता नै पर्दैन। पुरोहितले विचार गरे अनि अत्तालिएर यस मानिसले त कुराको चुरो नै भन्दैछ। उनले उसलाई उत्तिखेरै काँधमा बोके अनि भने, प्रिय दुरात्मा, नहडबडाऊ, म अस्पताल लैजान्छु, तिम्रो उपचार गराउँछु, तिमी चाँडै बिसेक हुन्छौ। तर हेर है, मर्न चाहिँ नमर्नु, तिमी ठिकै भन्दैछौ। तिमी मर्यौ भने त हामी बिल्कुलै बेरोजगार हुनेछौँ। हामीलाई के ख्याल हुँदैन भने पुरोहितको पेसाका पछाडि दुरात्मा छ। हामीलाई के पनि ख्याल आउँदैन भने दुरात्माको धन्दाका पछाडि पुरोहित छ। दुरात्माको जुन धन्दा चल्दैछ, यौन शोषण चल्दैछ संसारमा, प्रत्येक चिजका पछाडि यौनको शोषण चल्दैछ। हामीलाई के ख्याल आउँदैन? हामीलाई के ख्याल आउँदैन भने यसका पछाडि पुरोहितको आकर्षक भएको छ अनि उसले दमन गर्न भने पनि मानिस उति नै भोगमा लिप्त भएको छ। पुरोहितले यौनका सम्बन्धमा सोच्दा पनि नसोच्नु भनेर अस्वीकार गरे पनि यौन उति नै अन्जान पहेली भयो र हामी त्यसका सम्बन्धमा केही गर्न असमर्थ भयौँ। होइन, ज्ञान चाहिन्छ, ज्ञान शक्ति हो अनि यौनको ज्ञान ठुलो शक्ति बन्न सक्दछ। अज्ञानमा बाँच्नु हितकर हुँदैन अनि यौनको अज्ञानमा बाँच्नु त बिल्कुलै हितकर हुँदैन। के पनि हुन सक्दछ भने हामी चन्द्रमामा पनि नपुगौँ, चन्द्रमामा पुग्ने कुनै आवश्यकता छैन। चन्द्रमाका बारे जान्दैमा कुनै मनुष्य जातिको ठुलो हित हुँदैन। हामी सूर्यका किरण पनि नछिर्ने प्रशान्त महासागरको 5 माइल तल गहिराईमा पुग्नु पनि जरुरी छैन। त्यो जान्दैमा पनि मनुष्यको कुनै ठुलो परम मङ्गल हुने देखिँदैन। हामीले अणुलाई फुटाएर चिन्ने आवश्यकता पनि छैन। तर एउटा कुरो अति जरुरी छ, सबैभन्दा बढी चासो लिनुपर्ने कुरो के हो भने हामी मनुष्यले यौनलाई राम्ररी जानौँ र बुझौँ, जसबाट नयाँ मनुष्यलाई जन्म दिन सफल हुन सकौँ। मैले तपाईहरूलाई यी 3 दिनमा केही कुराहरू भने, भोलि तपाईँका प्रश्नहरूको उत्तर दिउँला। हिजोको दिन खाली भयो, केही मित्रहरू आउनुभयो र रुच्दै फर्कनुभयो, म माथि उहाँहरूको ऋण लाग्यो, त्यसैले म भोलि 2 घन्टा उत्तर दिनेछु, जसबाट तपाईँहरूलाई कुनै व्यवधान र कष्ट नहोस्। तपाईँहरू इमान्दार भई आफ्ना प्रश्नहरू लेखेर दिनुहोला, किनभने यो विषय कस्तो होइन भने तपाईँ परमात्मा आत्माका सम्बन्धमा जे जस्ता प्रश्नहरू गर्नुहुन्छ त्यो यहाँ सोध्नुहोस्। यो जिन्दगीको मामलो हो र तपाईँहरूले सोझा र साँचा प्रश्न गर्नुभयो भने हामी यी विषयहरूमा अझै गहिराईमा पुग्न समर्थ हुन सक्दछौँ। मेरा कुरालाई यति प्रेमपूर्वक सुन्नुभयो त्यसका लागि म अनुग्रहित छु अनि अन्तमा सबै भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। यो हो। अब हामी अर्को यसको लेसनमा प्रवेश गर्छौँ। हामी समाधि अन्तर्गत सम्भोग ऊर्जाको आध्यात्मिक नियोजन भन्ने यस शीर्षकमा अनि थोरै वाचन गरौँ। मेरो प्रिय आत्मन, मित्रहरूले धेरै प्रश्नहरू गरेका छन्। सबैभन्दा पहिले एक मित्रले के सोधेका छन् भने मैले बोल्नलाई कामको विषय किन छानेको हुँ? कामको यौनको किन छानेको? यसको सानो कथा छ। एउटा ठुलो बजार छ। त्यो ठुलो बजारलाई केही मानिसहरू बम्बई भन्दछन्। त्यो ठुलो बजारमा एउटा सभा थियो। त्यस सभामा एक पण्डित कबीर के भन्दछन् भन्ने विषयमा बोल्दै थिए। उनले कबीरको एउटा पंक्ति भने अनि त्यसको अर्थ बुझाए। उनले भने, कबीरा खडा बजार में लिए लुकाठी हात, जो घर बारे अपना चले हमारे साथ। उनले यसो भने कबीर बजारमा उभिएका थिए र चिच्याउँदै मानिसहरूलाई के भन्न थाले भने, काठ उचालेर म तिमीहरूलाई बोलाउँदछु, जो आफ्नो घर डढाउने आँट गर्न सक्दछ ती मसँग आउन्। त्यस सभामा मैले के देखेँ भने यो कुरो सुनेर मानिसहरू साह्रै खुसी भए। मलाई छक्क लाग्यो। मलाई किन छक्क लाग्यो भने जो खुसी भएका थिए तिनीहरूमध्ये कोही पनि आफ्नो घर डढाउन कहिले पनि तयार थिएनन्। तर उनीहरूलाई प्रसन्न भएको देखेर मैले के भन्ठाने भने, बिचरा कबीर आज हुँदा हुन् त कति खुसी हुँदा हुन्। 300 वर्ष अघि उनी थिए अनि कुनै बजारमा उनले चिच्याएर भनेका हुँदा हुन्, त्यतिखेर एउटा मानिस पनि खुसी भएको थिएन होला। मानिसको जात नै अनपामरी छ। मरेका मान्छेका कुरा सुनेर मानिसहरू खुसी हुन्छन्, तर जो जीवित हुन्छन् उनीहरूलाई मार्ने धम्की दिन्छन्। एकछिन एकछिन। मैले सोचे आज कबीर बम्बईको यो ठुलो बजारमा हुँदा हुन् त मानिसहरू प्रसन्न भएका छन् भनेर कति खुसी हुन्थे होलान्। कबीर के भन्दछन् भने कुरा सुनेर मानिसहरू प्रसन्न भएका छन्, कबीरलाई सुनेर उनीहरू कहिले खुसी भएका थिएनन्। तर मानिसहरूलाई प्रसन्न भएको देखेर मलाई कस्तो लाग्यो भने जो जो आफ्ना घर डढाउन पनि आँट गर्दछन् र खुसी हुन्छन् उनीहरूसँग आज मनका कुरा गरौँ। अनि म पनि त्यही धोकामा परे जसमा कबीर र क्राइस्ट अनि सारा मानिस सधैँ पढ्दै आएका छन्। त्यसैले मैले मानिसहरूसँग सत्यका केही कुरा गर्न खोजेँ अनि सत्यका विषयमा केही कुरा भन्नु छ भने सबैभन्दा पहिले त्यस असत्यलाई हटाउन जरुरी हुन्छ जसलाई मानिसहरूले सत्य ठान्दै आएका छन्, जसलाई हामी सत्य ठान्दछौँ अनि जुन सत्य होइन, जबसम्म त्यसलाई हटाइँदैन त्यतिन्जेल सत्य के हो भनेर जान्ने काममा कुनै पाइलो चाल्न सकिँदैन। मलाई त्यस सभामा के भनिएको थियो भने म प्रेमका बारेमा केही बोलु अनि मलाई के लाग्यो भने प्रेमका सम्बन्धमा त्यतिन्जेल कुरा नै बुझिँदैन जबसम्म हामी काम र यौनका सम्बन्धमा केही गलत धारणाहरू लिएर बसेका हुन्छौँ। यौनका सम्बन्धमा गलत धारणाहरू छन् भने प्रेमका सम्बन्धमा हामी जे जति कुराहरू गर्दछौँ त्यो अपुरो हुन्छ, त्यो झुटो हुन्छ, त्यो सत्य हुन सक्दैन।
त्यसैले त्यस सभामा मैले काम र यौनका सम्बन्धमा केही कुरा भने। कामको ऊर्जा नै रूपान्तरित भई प्रेमको अभिव्यक्ति बन्दछ भन्ने कुरा भने। एउटा मानिस मल किनेर ल्याउँदछ, फोहोर र दुर्गन्धले भरिएको। एउटा घर अगाडि रास लगाइयो भने त बाटामा हिँड्नै मुस्किल हुन्छ, त्यति दुर्गन्ध फैलन्छ। तर अर्को मानिस भने त्यही मललाई बगैँचामा छर्दछ र फुलका बिउ रोप्दछ। त्यसपछि ती बिउ ठुला हुन्छन्, बिरुवा बन्दछन् अनि फुल फुल्दछन् अनि फुलको सुगन्ध छरछिमेकका घरमा निमन्त्रण बनेर फैलन्छ। बाटो हिँड्दै गरेका मानिसहरूलाई पनि त्यस सुगन्धले छुन्छ। उनीहरूलाई बिरुवाहरूको गुन्जिरहेको सङ्गीत अनुभव हुन्छ। फुलहरूबाट जुन बासना चलिरहेको छ त्यो त्यही मलबाट निस्किएको दुर्गन्ध हो भन्ने कुरो तपाईहरूले विचार गर्नुभएको छैन होला। मलको दुर्गन्ध बिउहरू हुँदै फुलहरूको सुगन्ध बन्दछ। दुर्गन्ध सुगन्ध बन्न सक्दछ, काम प्रेम बन्न सक्दछ। तर जो कामको विरोधमा उत्रन्छ उसले त्यसलाई कसरी प्रेम बनाउँदछ? जो कामको शत्रु बन्दछ उसले त्यसलाई कसरी रूपान्तरण गर्दछ? त्यसैले कामलाई यौनलाई बुझ्नु जरुरी छ। यो कुरो मैले त्यहाँ भने अनि त्यसलाई रूपान्तरण गर्नु जरुरी छ। मैले सोचेको थिएँ जो मानिस घर डढ्दा टाढाको टाउको हल्लाउँदथ्यो तिनीहरू मेरा कुरा सुनेर धेरै खुसी होलान्, तर मबाट गल्ती भयो। म मञ्चबाट तल ओर्लदा त्यहाँ मञ्चमा जति पनि नेता थिए, जति संयोजक थिए, ती सबै हिँडिसकेका थिए। म तल ओर्लदा मञ्चमा कोही पनि थिएनन्। उनीहरू आफ्ना घर गए होलान्, कतै घरमा आगो नलागोस् त्यो निभाउने बन्दोबस्त गर्न कुलेलम ठोकिसकेका थिए। मलाई धन्यवाद दिनलाई पनि त्यहाँ संयोजक थिएनन्। जति पनि सेता टोपीहरू थिए, जति पनि खाँडी लाउनेहरू थिए, ती कोही पनि मञ्चमा थिएनन्, हिँडिसकेका थिए। नेता कमजोर हुन्छ, ऊ अनुयायीहरूभन्दा पहिले नै सिकुच्चा ठोक्दछ। तर केही आँटिला मानिस भने अवश्य माथि आए। केही बालकहरू आए, केही बालिकाहरू आए, केही बुढा, केही तरुणा। अनि उनीहरूले मलाई भने, तपाईँले हामीलाई त्यो कुरो भन्नुभएको छ जुन कुरो हामीलाई कसैले कहिल्यै भनेनन्। हाम्रा आँखा उघारिदिनु भयो, हामीलाई प्रकाशको अनुभव भएको छ। अनि मैले के सोचेँ भने यस कुरालाई अझै राम्ररी पुरै भन्नु नै उचित हुन्छ। त्यसैले आज मैले यहाँ यो विषय रोजेँ। यी 4 दिनमा जुन कथा त्यहाँ अधुरो रहेको थियो त्यो पुरा गर्नुपर्ने कारण के थियो भने मानिसहरूले मलाई भने, अनि यो ती मानिसहरूले भने जसको जीवनलाई बुझ्ने हार्दिक चेष्टा छ। त्यसैले उनीहरूले के चाहे भने म पुरै कुरा भनौँ। एउटा कारण यो थियो। एकछिन म अहिले आउँछु, म एकछिनमा।
मम्मी बोलाएछ।
तिमी खाऊ, हजुर खानु ल है। अनि दोस्रो कारण के थियो भने जो मानिस मञ्चबाट सुइकुच्चा ठोकेका थिए उनीहरूले ठाउँ ठाउँमा गएर के भन्न थाले भने मैले कस्ता कुरा गरेको छु भने तिनबाट धर्मको विनाश हुन्छ, मैले त त्यस्ता कुरा भनेछु जसबाट मानिस अधार्मिक बन्नेछन्। अनि मलाई के लाग्यो भने उनीहरूका कुरा पनि पुरा प्रष्ट होउन्, उनीहरूलाई पनि के थाहा होस् भने यौनका बारेमा बुझेर अधार्मिक भइँदैन। उनीहरूले अझसम्म पनि बुझेका छैनन्, त्यसैले अधार्मिक भएका छन्। अज्ञानले अधार्मिक बनाउन सक्दछ, ज्ञानले कहिल्यै अधार्मिक बनाउँदैन। ज्ञानले अधार्मिक बनाउँदो हो त म के भन्दछु भने धार्मिक बनाउने अज्ञानको सट्टा अधार्मिक बनाउने त्यस्तो ज्ञान नै उचित हुन्छ। किनभने जुन अज्ञानले धार्मिक बनाउँदछ त्यो धर्म पनि दुई कौडीकै हुन्छ। जुन अज्ञानको जगमा अडिएको हुन्छ, ज्ञानको आधारमा अडिएको सत्य नै धर्म हुन्छ। ज्ञानले मनुष्यलाई कहिल्यै कुनै हानि गरेको मैले देखेको छैन। हानि सधैँ अन्धकार र अज्ञानबाट मात्र हुन्छ। त्यसैले मनुष्य जाति भ्रष्ट भयो, यौनका सम्बन्धमा विकृत र विक्षिप्त भयो, सम्भोगका सम्बन्धमा पागल भयो भने त्यसको जिम्मेवार यौनका सम्बन्धमा ज्ञानको खोजी गर्ने मानिसहरू हुँदैनन्।
त्यसको जिम्मा ती नैतिक, धार्मिक र खोक्रा साधु सन्तहरूमाथि नै हुन्छ जसले मनुष्यलाई हजारौं वर्षदेखि अज्ञानमा राख्ने चेष्टा गरेका छन्। मनुष्य जाति यौनबाट उतिखेरै मुक्त भइसक्ने थियो, तर त्यसो हुन सकेन। अँध्यारो रहिरहोस् भनेर चेष्टा गर्नेहरूका कारण नै यो हुन सकेन। त्यसैले मैले के बुझेँ भने अलिकति किरणले पनि यति छटपटी भयो भने पुरै प्रकाशबारे चर्चा गर्नु नै उचित हुन्छ, जसबाट ज्ञानले मानिसलाई धार्मिक बनाउँदछ कि अधार्मिक बनाउँदछ भन्ने कुरो प्रष्ट होस्। त्यही कारण परेकाले नै यो विषय रोजे। यो कारण नहुँदो हो त मलाई अपरझट यो रोज्ने ख्याल आउँदैन थियो होला। यस विषयमा केही कुरा पनि गर्दिनथे होला। यसकारण ती मानिस धन्यवादका पात्र छन् जसले अवसर जुराइदिए र मैले यो विषय रोज्नु पर्यो। तपाईँले धन्यवाद दिनु छ भने मलाई नदिनुहोला। भारतीय विद्या भवन जसले सभाको आयोजन गरेका थिए उनीहरूलाई झन् धन्यवाद दिनुहोला। उनीहरूले यो विषय छान्ने बनाइदिए, मेरो यसमा केही हात छैन। एक मित्रले के सोधेका छन् भने कामको रूपान्तरण नै प्रेम बन्दछ भन्ने कुरो मैले भनेको छु। त्यसैले उनले के सोधेका छन् भने आमाको छोराका लागि प्रेम के त्यो पनि काम हो, त्यो पनि यौन हो? आमाको छोराका लागि प्रेम के त्यो पनि काम हो, त्यो पनि यौन हो? अरूले पनि यसै खालका प्रश्न गरेका छन्। यसलाई अलिकति बुझ्न आवश्यक छ। तपाईहरूले मेरा कुरा ध्यानपूर्वक सुन्नुभएको छ भने मैले के भनेको छु भने यौनका अनुभवका धेरै गहिराई छन् जहाँसम्म मानिस पुग्न पनि सक्दैन। यौनको अनुभवका तीन तह छन्, म तपाईहरूलाई त्यो भनौँ। एउटा तह शरीरको तह हो, एकदम शारीरिक। एउटा मानिस वेश्या कहाँ जान्छ, उसलाई यौनको जुन अनुभव हुन्छ त्यो शरीरभन्दा गहिरो हुन सक्दैन। वेश्याले शरीर बेच्न सक्दछ तर मन बेच्न सक्दैन, अनि आत्मा बेच्ने त उपाय नै छैन। शरीर पाउन सकिन्छ, एउटा मानिस बलात्कार गर्दछ तर त्यसबाट कसैको मन पाउन सकिँदैन अनि कसैको आत्मा पनि पाउन सकिँदैन। शरीरमाथि बलात्कार गर्न सकिन्छ, आत्मामाथि बलात्कार गर्ने उपाय नखोज्न सकिएको छ, नखोज्न नै सकिन्छ। त्यसैले बलात्कारमा पनि जुन अनुभव हुन्छ त्यो शरीरकै हुन्छ। यौनको प्राथमिक अनुभव शरीरभन्दा बढी गहिरो हुँदैन, तर शरीरको अनुभवमै जो अड्डिन्छन् उनीहरूले यौनको पुरा अनुभव पाउन सक्दैनन्। उनीहरूलाई मैले गहिराईका जुन कुरा गरेको छु त्यसको केही अत्तो पत्तो नै हुन सक्दैन। धेरै मानिसहरू शरीरको तहमै अल्झिएका छन्। यस सम्बन्धमा के पनि जान्नु जरुरी छ भने जुन देशहरूमा प्रेम बिना नै विवाह हुन्छ त्यहाँ शरीरको तहमा नै यौन अड्डिन्छ, त्यसभन्दा गहिरोसम्म जान सक्दैन। विवाह दुई शरीरहरूको हुन सक्दछ, विवाह दुई आत्माहरूको होइन। दुई आत्माहरूको प्रेम हुन सक्दछ। त्यसैले प्रेमबाट विवाह हुने हो भने त विवाहले गहिरो अर्थ समात्दछ। विवाह दुई पण्डित र दुई ज्योतिषहरूका गणनाबाट हुन्छ, जातिको विचारबाट हुन्छ अनि धनको विचारबाट हुन्छ भने त त्यस्तो विवाह कहिल्यै पनि शरीरभन्दा बढी गहिरो हुन सक्दैन। तर यस्तो विवाहको एउटा फाइदा पनि छ, शरीर मनभन्दा बढी स्थिर वस्तु हो। त्यसैले जुन समाजमा शरीर नै विवाहको आधार हुन्छ ती समाजमा विवाह सुस्थिर हुन्छ, जीवनभरि चल्दछ। शरीर अस्थिर चिज होइन, शरीर अत्यन्त स्थिर चिज हो। त्यसमा बिस्तारै बिस्तारै परिवर्तन आउँछ र पत्तो पनि पाइँदैन। शरीर जडताको तह हो। त्यसैले जुन जुन समाजले विवाहलाई स्थिर बनाउनु जरुरी छ भन्ने ठाने एउटै विवाह हुनु नै पर्याप्त छ। परिवर्तनको आवश्यकता नपरोस्, तिनले प्रेमलाई अलग्याउनु पर्यो, किनभने प्रेम मनबाट हुन्छ र मन चञ्चल छ।
जुन समाजले प्रेमका आधारमा विवाहको निर्माण गर्दछ ती समाजमा पारपाचुके अनिवार्य हुन्छ। ती समाजमा विवाह परिवर्तित हुन्छ। विवाह स्थायी व्यवस्था हुन सक्दैन, किनभने प्रेम तरल छ, मन चञ्चल छ, शरीर स्थिर र जड छ। तपाईका घरमा एउटा ढुङ्गो छ। बिहान ढुङ्गो जहाँ थियो साँझ पनि त्यहीँ रहिरहन्छ। बिहान एउटा फूल फक्रिएको थियो, साँझसम्म ओइलाउँछ र झर्दछ। फूल जिउँदो छ, जन्मन्छ, बाँच्दछ, मर्दछ, ढुङ्गो मृत छ। बिहान जस्तो थियो साँझ पनि त्यस्तै रहन्छ। ढुङ्गो धेरै स्थिर छ। विवाह ढुङ्गा जस्तै हो। शरीरको तहमा जुन विवाह हुन्छ त्यसले स्थिरता ल्याउँदछ, समाजको हितमा हुन्छ, तर एक एक व्यक्तिको भने अहितमा हुन्छ, किनभने त्यो स्थिरता शरीरका तहमा ल्याइएको हुन्छ र प्रेमबाट जोगिएको छ। त्यसैले पति र पत्नीको सम्भोग र यौन शरीरको तहभन्दा गहिराईमा पुग्न सक्दैन। त्यो एउटा आन्तरिक तालिका बन्दछ। जीवन एउटा यन्त्र झैँ यौनको जीवन बन्दछ। त्यस अनुभवलाई दोहोऱ्याइरहन्छौँ र जड हुँदै जान्छौँ, तर त्यसभन्दा बढी गहिराई कहिल्यै पनि पाइँदैन। जहाँ प्रेम बिना नै विवाह हुन्छ त्यहाँ विवाहमा र वेश्या कहाँ जाने काममा मूलभूत भेद छैन, अलिकति मात्र फरक छ। त्यो मूलभूत चाहिँ होइन। तपाईँ वेश्यालाई एक दिनका लागि भनेर किन्नुहुन्छ र पत्नीलाई भने जीवनभरिका लागि किन्नुहुन्छ। त्यसभन्दा बढी फरक हुँदैन। जहाँ प्रेम छैन त्यहाँ किन्नै पर्दछ। त्यो एक दिनका लागि किन्नुहोस् वा पुरै जिन्दगीका लागि किन्नुहोस्, यद्यपि दिनहुँ सँगै बस्दा भने बसाउठीले एक किसिमको सम्बन्ध भने हुन्छ। मानिस त्यसैलाई प्रेम सम्झन्छन्। त्यो प्रेम होइन, प्रेम अर्कै कुरो हो। के हो त प्रेम? अर्कै कुरो हो। के हो त प्रेम? शरीरका तहको विवाह भएकै कारण शरीरका तहभन्दा गहिरो सम्बन्ध कहिल्यै उत्पन्न हुन पाउँदैन। यो एउटा तह हो। दोस्रो तह यौनको हो। मनको तह मानसिक। वात्स्यायनदेखि पण्डित कोकसम्म यौनका विषयमा जति पनि मानिसहरूले शास्त्र रचना गरेका छन् ती शारीरिक तहभन्दा गहिरोसम्म जाँदैनन्। दोस्रो तह हो मानसिक। जो प्रेम गर्दछन् र त्यसपछि विवाहमा बाँधिन्छन् उनीहरूको यौन शरीरका तहभन्दा अलिकति गहिरो हुन्छ। त्यो मनसम्म पुग्दछ। त्यसको गहिराई मानसिक हुन्छ, तर त्यो पनि दिनहुँ दोहोरिरहनाले केही दिनमै शरीरका तहमा आइपुग्दछ र आन्तरिक हुन्छ। मसिन जस्तै, एउटा यन्त्र मसिन जस्तै हुन्छ। पश्चिमले 200 वर्षमा प्रेम विवाहको जुन व्यवस्थाको विकास गरेको छ त्यसले यौनलाई मानसिक तहसम्म मात्र लैजान्छ। त्यसै हुनाले पश्चिममा समाज अस्तव्यस्त भएको छ, किनभने मनको केही भर छैन। त्यसले आज एक थोक भन्दछ, भोलि अर्कै थोक भन्न थाल्दछ। बिहान एक थोक भन्दछ, साँझ अर्कै थोक भन्न थाल्दछ। एकैछिन अघि एक थोक भन्दछ अनि एकछिनपछि अर्कै थोक भन्न थाल्दछ। तपाईहरूले सुन्नुभएको पनि होला, बायरनले विवाह गरेपछि के भनिन्छ भने त्यतिन्जेल उनी 60-70 स्त्रीहरूसँग सम्बन्ध भइसकेका थिए। एउटी स्त्रीले उनलाई विवाहका लागि बाध्य नै पारिन्। त्यसैले उनले विवाह गरे अनि विवाह गरेर आफ्नी पत्नीको हात आफ्नो हातमा लिएर गिर्जाघरबाट ओर्लिँदै थिए। गिर्जाघरका घण्टाहरू बज्दैछन्, मैनबत्तीहरू भर्खरै मात्र बालिएका छन्, बल्दैछन्। स्वागत गर्न आएका मित्रहरू बिदाबारी हुँदैछन् अनि उनी आफ्नी पत्नीको हात समातेर अगाडि अड्याइएको बग्गीमा चढ्न गिर्जाघरका खुट्किला ओर्लँदैछन्। त्यतिखेरै उनले गिर्जाघरका सामु एउटी अर्की स्त्री जाँदै गरेको देखे। एकछिनका लागि उनले आफ्नी पत्नी, उनको हात, आफ्नो विवाहलाई बिर्से। सारा प्राण त्यस स्त्रीका पछि लाग्न थाले। उनी गएर बग्गीमा बसे, साह्रै इमान्दार मानिस थिए होलान्। उनले आफ्नी पत्नीलाई भने, तिमीले ध्यान दिएकी थियौ? एउटा अनौठोको घटना भयो। हिजोसम्म तिमीसँग मेरो विवाह नहुँदा म के विचार गर्दथे भने तिमीलाई म पाउँछु कि पाउँदैन, तिमी बाहेक म अरू कोही पनि देख्दिनथे। आज विवाह भएपछि तिम्रो हात समातेर ओर्लँदै गर्दा मैले बग्गीको अर्कातिर एउटी स्त्री जाँदै गरेको देखेँ अनि मैले तिमीलाई बिर्सेँ र मेरो मन त्यस स्त्रीका पछि लाग्न थाल्यो। अनि एकछिनका लागि मलाई कस्तो लाग्यो भने ती स्त्रीलाई मैले पाएको भए कस्तो हुँदो हो। मन त्यति चञ्चल छ जसलाई समाजलाई व्यवस्थित राख्नु थियो। उनीहरूले यौनलाई मनका तहसम्म पुग्नै दिएनन्, उनीहरूले शरीरका तहमा नै रोकिदिए। विवाह गर, प्रेम होइन। अनि विवाहबाट प्रेम आउँदछ भन्ने आओस्, आउँदैन भने नआओस्। शरीरका तहमा स्थिरता हुन सक्दछ, मनका तहमा स्थिरता हुन गाह्रो छ। तर मनका तहमा यौनको अनुभव शरीरका तहभन्दा बढी गहिरो हुन्छ। पूर्वको भन्दा पश्चिमको यौनको अनुभव बढी गहिरो छ। त्यसैले फ्रायडदेखि जुङसम्म पश्चिमका जो मनोवैज्ञानिकहरू छन् ती सबैले जे जति लेखेका छन् त्यो यौनको अर्कै गहिराई हो, त्यो मनको गहिराई हो। तर म जुन यौनका बारेमा कुरा गर्दैछु त्यो तेस्रो तह हो। त्यो आजसम्म न पूर्वमा जन्मिएको छ न पश्चिममै। त्यो दोस्रो तह हो आध्यात्मिक, त्यो तेस्रो तह हो आध्यात्मिक। शरीरका तहमा पनि एउटा स्थिरता छ किनभने शरीर जड छ, अनि आत्माका तहमा पनि एउटा स्थिरता हुन्छ किनभने आत्माका तहमा कहिल्यै पनि कुनै परिवर्तन हुँदैन। त्यहाँ सबै शान्त हुन्छ, त्यहाँ सबै सनातन हुन्छ। बीचमा मनको एउटा तह छ जहाँ तरलता छ, मन पारा झैँ तरल छ, अलिकतिमै बदलिन्छ। पश्चिमले मनका बारे प्रयोग गर्दैछ, त्यसैले विवाह भङ्ग हुँदैछ, परिवार नाश हुँदैछ। मनसँगै विवाह र परिवार जान सक्दैन। अहिलेसम्म त 2 वर्षमा पारपाचुके हुँदैछ, भोलि 2 घन्टामा पारपाचुके हुन सक्दछ। मन त एकै घन्टामा परिवर्तन हुन्छ। त्यसैले पश्चिमका सारा समाज अस्तव्यस्त भएका छन्। पूर्वीय समाज व्यवस्थित थियो, तर यौनको जुन गहिरो अनुभूति थियो त्यो पूर्वलाई उपलब्ध हुन सकेन। एउटा अर्को स्थिरता पनि छ, एउटा अर्को क्षण पनि छ अध्यात्मको। त्यस तहमा जुन पति पत्नी एकपटक भेट्दछन् वा दुई व्यक्ति एकपटक भेट्दछन्, उनीहरूलाई कस्तो लाग्दछ भने आफन्त अनन्त जन्मका लागि एक भएका छौँ, त्यही फेरि कुनै परिवर्तन हुँदैन। त्यस तहमा स्थिरता चाहिन्छ, त्यस तहमा अनुभव चाहिन्छ। म जुन अनुभवका कुरा गर्दैछु, जुन यौनका कुरा गर्दैछु, त्यो आध्यात्मिक यौन हो। कामको वासनामा म आध्यात्मिक अर्थ नियोजन गर्न चाहन्छु। मेरा यी कुरा बुझ्नुहुन्छ भने तपाईलाई के थाहा हुनेछ भने आमाको छोराका प्रतिको जुन प्रेम हुन्छ त्यो आध्यात्मिक काम हो, त्यो आध्यात्मिक यौनको भाग हो। यो त उल्टो कुरो भयो भन्नुहोला तपाईँ। आमाको छोरासँग कामको के सम्बन्ध? मैले पहिले नै के भनिसकेको छु भने पुरुष र स्त्री, पति र पत्नीको एकछिनका लागि मिलन हुन्छ, एकछिनका लागि दुवैका आत्मा एक हुन्छन् अनि त्यस क्षणमा उनीहरूलाई जुन आनन्दको अनुभव हुन्छ त्यही नै उनीहरूलाई बाँच्ने माध्यम बन्दछ। छोरो 9 महिनासम्म आमाको पेटमा हुन्छ र आमाको अस्तित्वसँग जोडिएको हुन्छ भन्ने कुरा के तपाईँले कहिले विचार गर्नुभएको छ? एकछिनका लागि पति जोडिन्छ, छोरो 9 महिनासम्मका लागि एक हुन्छ, जोडिन्छ। त्यसैले आमाको छोरासँगको जुन गहिरो सम्बन्ध हुन्छ त्यो पतिबाट पनि कहिले पनि हुँदैन, हुन पनि सक्दैन। पतिसँग एकछिनका लागि मिलन हुन्छ, फेरि बिछोड हुन्छ। एकछिनका लागि नजिक आउँदछन् अनि फेरि कोसौँको दूरी सुरु हुन्छ। तर छोराले भने 9 महिनासम्म आमाको सासबाट सास लिन्छ, ऊ आमाको हृदयबाट धड्किन्छ, उसले आमाको रगतबाट रगत, आमाको प्राणबाट प्राण पाउँदछ। उसको आफ्नो कुनै अस्तित्व हुँदैन, ऊ आमाकै एउटा भाग हुन्छ।
त्यसैले स्त्री आमा नबनिकन कहिल्यै पनि पूरा तृप्त हुन सक्दैन। कुनै पतिले स्त्रीलाई कहिले पनि तृप्त पार्न सक्दैन जुन उसको छोराले उसलाई गरिदिन्छ। कुनै पतिले उसलाई त्यति गहिरो सन्तोष दिन सक्दैन जति उसको छोराले उसलाई दिन सक्दछ। आमा नबनिकन स्त्री पूर्ण हुन्न। उसको व्यक्तित्वको पुरा निखार र पुरा सौन्दर्य ऊ आमा बनेपछि मात्र प्रकट हुन्छ। उसको आफ्नो छोरासँगको आत्मिक सम्बन्ध धेरै गहिरो हुन्छ। त्यसैले तपाईँ के पनि सम्झनुहोस् भने स्त्री आमा बन्न साथ उसको यौनमा रुचि कम हुन्छ। के तपाईँले कहिल्यै यो ख्याल गर्नुभएको छ? स्त्री आमा बन्न साथ यौनप्रति उसको रुचि कम हुन्छ। त्यसपछि उसलाई यौनमा त्यति रस लाग्दैन। उसले मातृत्वको अर्को गहिरो रस लिएकी हुन्छ। ऊ एउटा अर्को प्राणसँग 9 महिनासम्म जोडिएर बाँचेकी हुन्छ। त्यसैले उसलाई यौनमा रस बाँकी रहँदैन। पतिहरू प्राय दिक्क हुन्छन्, किनभने पति पिता बन्दा पुरुषहरूमा केही फरक आउँदैन, तर आमा बन्दा भने स्त्रीमा मूलभूत फरक आउँदछ। पिता बनेर पतिमा कुनै फरक आउँदैन, किनभने पिता कुनै गहिरो सम्बन्ध होइन। जुन नयाँ व्यक्ति जन्मन्छ उसँग पिताको कुनै गहिरो सम्बन्ध हुँदैन। पिता बिल्कुलै सामाजिक व्यवस्था हो, सामाजिक संस्था हो। पिता बिना पनि संसार चल्न सक्दछ। त्यसैले छोराको पितासँग कुनै गहिरो सम्बन्ध छैन। आमासँग उसको गहिरो सम्बन्ध छ। उसको जन्मपछि आमा तृप्त हुन्छ अनि उसमा बेग्लै प्रकारको आध्यात्मिक गरिमा प्रकट हुन्छ। जुन स्त्री आमा बनेकी छैन उसलाई हेर्नुहोस् अनि जुन स्त्री आमा बनेकी छे उसलाई हेर्नुहोस्। त्यति बेला ती दुवैका चमक र उनीहरूका ऊर्जा र व्यक्तित्व बेग्लै लाग्दछन्। आमामा एउटा दीप्ति देखिन्छ, शान्त, जसरी नदी मैदानमा आइपुग्दा शान्त हुन्छ। जो अहिलेसम्म आमा बनेकी नै छैन त्यस स्त्रीमा एउटा दौडाइ देखिन्छ, जसरी पहाडमा नदी बग्दछ झरना झैँ स्त्रीमा यो एउटा दौडाइ देखिन्छ। जसरी पहाडमा नदी बग्दछ, झरना झैँ हाम फाल्दछ, गर्जन्छ, गडबडाउँछ, आवाज हुन्छ, दौडाइ हुन्छ। आमा बनेपछि त्यो एकदम शान्त हुन्छ। त्यसैले यस सन्दर्भमा म तपाईहरूलाई के पनि भन्न चाहन्छु भने जुन स्त्रीहरूमा यौनको पागलपन सवार भएको छ, जसरी पश्चिममा छ, तिनीहरू यसै कारण आमा बन्न चाहँदैनन्, किनभने आमा बनेपछि यौनको रस कम हुन्छ। पश्चिमकी स्त्री आमा बन्न अस्वीकार गर्दछे, किनभने आमा बनी कि यौनको रस सकियो। यौनको रस त्यतिन्जेल मात्र रहन्छ जबसम्म ऊ आमा नबनोस्। त्यसैले पश्चिमका अनेकौं साम्राज्यहरू कुन कुराले हडबडाएका छन् भने यो रोग बढ्दै गयो भने त उनीहरूका सङ्ख्याको के होला? यता हामी चाहिँ हाम्रो सङ्ख्या नबढोस् भनेर आत्तिएका छौँ। पश्चिमी देशहरू आफ्नो सङ्ख्या कम होला कि भनेर आत्तिरहेका छन्, किनभने आमा बन्दा यौनको रस कम हुन्छ भन्ने भाव स्त्रीहरूमा उत्पन्न भई आमा बन्न खोजेनन् भने त के नै गर्न सकिन्छ र? के कानुनी जबरजस्ती गर्न सकिएला र? हामी जबरजस्ती नै सन्तान जन्म नदिँदैनौँ भनेर कसैलाई परिवार नियोजनका लागि कानुनी जबरजस्ती पनि गर्न सकिएला, तर सन्तान जन्माउनै पर्दछ भनेर कुनै स्त्रीलाई बाध्य गर्न सकिँदैन, पार्न सकिँदैन। पश्चिमका सामु हाम्रो भन्दा ठुलो समस्या छ। हाम्रो समस्या त्यति ठुलो छैन। हामी कानुनी रूपमै जबरजस्ती सङ्ख्या रोक्न सक्दछौँ, तर सङ्ख्यालाई कानुनी रूपमा बढाउने कुनै पनि बाटो छैन। कुनै व्यक्तिलाई तिमी सन्तान जन्माऊ भनेर जबरजस्ती गर्न सकिँदैन। अनि आजको 200 वर्षभित्र पश्चिमका सामु यो विषय जटिल बन्नेछ, किनभने पूर्वको सङ्ख्या बढ्दै जानेछ, त्यो सारा संसार टाढिन सक्दछ अनि पश्चिमको सङ्ख्या क्षीण हुँदै जान सक्दछ। स्त्रीलाई आमा बन्न उनीहरूलाई फेरि तयार गराउनु पर्नेछ अनि तिनका केही मनोवैज्ञानिकहरूले बाल विवाह सुरु गर अन्यथा खतरा छ भनेर सल्लाह दिन थालेका छन्, किनभने स्त्री जान्ने सुन्ने हुँदा ऊ आमा बन्न चाहन्न, उसलाई यौनको रस लिने काम नै बढी उपयुक्त लाग्दछ। त्यसैले सानैमा विवाह गरिदियो, आफू कतिखेर आमा बने भन्ने कुरो उसलाई थाहा नै नहोस्। पूर्वमा प्रचलित बालविवाहका कारणमध्ये एउटा यो पनि थियो, स्त्री जाति युवा हुन्छे र जति समझदार हुन्छे अनि यौनको रस लिन थालेपछि ऊ आमा बन्नै चाहन्न। यद्यपि आमा बन्दा के लाभ हुन्छ भन्ने कुराको उसलाई पत्तो पनि हुँदैन। त्यो त आमा बनेपछि मात्रै थाहा हुन सक्दछ, त्यसभन्दा अघि कुनै उपाय छैन। यस्तो कारण रहेछ बाल विवाह गर्ने। स्त्री आमा बनेर तृप्त हुन थाल्दछे। किन? उसले शिशुका साथ आध्यात्मिक तहमा यौनको अनुभव गरेकी हुन्छ। त्यसैले आमा र छोराबीच आत्मीयता हुन्छ। आमाले आफ्नो छोराका लागि प्राण दिन सक्दछे, छोराको प्राण लिने कुरा आमाले सोच्न पनि सक्दैन। आजलाई यति नै, बाँकी अर्को श्रृङ्खलामा अर्को भागमा हामी सुन्नेछौँ। म वाचन गर्छु। Thank you very much. आउनुहोस्, थोरै चाहिँ 10-15 मिनट जति मेडिटेसन गरौँ, त्यसपछि बसाइबाट छुट्टिन्छु। एकदम आनन्द लाग्यो, रमाइलो लाग्यो, खतरा पुस्तक मजाको लेखिएको छ, एकदम तितो सत्य लेखिएको छ, एकदम तितो सत्य छ। जुन कुरा तितो लाग्छ त्यो कुरालाई आत्मसात गर्नुहोला, जुन कुरा मिठो लाग्छ त्योदेखि पन्छिनु होला, टाढिनु होला, यही भन्न चाहन्छु। यता आउनुहोस्, थोरै मेडिटेसन गरौँ। म ब्याकग्राउन्डमा ओमको ट्युन बजाउँछु, 10-15 मिनट जति गरौँ। यस ट्युनमा प्लस आफ्नो श्वास प्रश्वासमा आफूलाई केन्द्रीकृत गर्नुहोस्।
Okay, thank you very much. आजलाई यति नै गरौँ। तपाईँहरू पनि ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला, आफू शून्यतामा जाने। मैले बारम्बार भन्दै आइराखेको छु, एक दिनमा 24 आवर हुने गर्छ, एक दिनमा 24 घन्टा हुने गर्छ। 24 घन्टामा 23 घन्टा तपाईँले जे गरे पनि, जेसुकै गरे पनि 1 घन्टा मेडिटेसन गर्नुहोला, ध्यान गर्नुहोला। यसलाई 3 भागमा 4 भागमा कसरी बाँटेर हुन्छ, अथवा 20-20 मिनट गरेर 1 घन्टा गर्ने कि आधा घन्टा आधा घन्टा गरेर 1 घन्टा गर्ने कि, अथवा 10-10 15-15 मिनट गरेर गर्ने कि, कसरी भए पनि 1 घन्टा चाहिँ कम्प्लिट गर्नुहोला, प्रत्येक दिन 1 घन्टा है त। यो त्यस सत्यको लागि, त्यस परम तत्त्वसँग मिल्नको लागि, त्यस परमात्मासँग, त्यस अलौकिक इनर्जीसँग मिल्नको लागि, त्यो चिजको लागि, त्यस परम धर्मको लागि, त्यस सत्यको लागि यो 1 घन्टा चाहिँ टाइम हामीले दिनैपर्छ है। Thank you very much. आउँदा दिनहरूमा, आउँदा बसाइहरूमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो बसाइबाट ओझेल पर्न चाहन्छु, छुट्टिन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते एन्ड जय नेपाल।